ल त साथीहरू, सम्पूर्णलाई स्वागत छ त आजको नयाँ ब्लगमा। र आज पनि ढिलो भइसक्यो क्या, अब दिउँसो हुन लागिसक्यो है, 12 बज्न लागिसक्यो। अब बल्ल काममा जाँदैछौँ। अब दिनभरि काम गर्छौँ, फेरि दिउँसो यहीँ आउँछौँ अफिस। यहाँनिर खाजाको व्यवस्था छ अरे आज। सो अब चाहिँ कामतिर लाग्छौँ है त, बाटो लाग्यौँ ल अब चाहिँ कामतिर। आजको लागि पहिलो काम गर्ने लोकेसन है साथीहरू, यो चाहिँ रेड क्रस छेउमा धरानतिर। र यहाँनिर चाहिँ हामीले नेट जाने आउने गर्नेलाई चाहिँ समाधान गर्नुपर्ने छ है। अब के गरेर समाधान गर्नुपर्ने हो त्यहीँ गएर भिजिट गरेर मात्रै थाहा हुन्छ। अनि के साथीहरू, मलाई त अचम्म लाग्न थाल्यो है, फेसबुक त खोल्नै मन लाग्नु छोड्यो यार, वाक्कै लाग्न थाल्यो क्या अब चाहिँ। कति क्या हरेक मान्छेले गाली गरेछ, गाली गरेछ, के भनेर होइन, गाली किन गर्नु होइन, समर्थन जसले जसलाई पनि गर्न पाउँछ। स्वतन्त्र देश हो नेपाल, मैले हरेक भिडियोमा भनिरहेको छु, तर पनि गाली छोडेको छ, मुख छाडेको छ, मुख छाडेको छ यार, छ्या अति नराम्रो क्या। बानी सुधारौँ न हौ, नेपाली हो, गोर्खालीको सान पाएको देश हो नेपाल, खोइ त गोर्खेको इज्जत त राख न हौ। अब जेसुकै होस् काम गर्नु थालेँ ल, म चाहिँ कामतिर लागेको। म चाहिँ पोल चढेर काम गर्दैछु है म अहिले, तर घाम भने निकै चर्को लागेको छ, गर्मी गर्मी हुँदैछ, तैमाथि मोटो ज्याकेट लगाएर आएको आज है, गर्मी हुँदैछ क्या साथीहरू। र पोलबाट हेर्ने काम चाहिँ भइसक्यो है, तर यहाँको पावर लेभल मिल्या छैन, मिलाउनु पर्ने छ, अझै काम गर्नै छ बाँकी। अब यहाँनिरको समस्या हेर्दा चाहिँ यहाँनिरबाट तार गएको रहेछ है, अर्काको जग्गाबाट पनि लगेको रहेछ, त्यही भएर अब यताबाट तार घुमाउनु पर्ने भएको छ हामीले। घुमाउँदाखेरि चाहिँ तार पुग्दैन, यो छोटो छ, काटेको रहेछ। अब तारै छोटो भयो भने त हामीले नयाँ तार हालिदिने हो, सर्लक्क घुमाएर हालिदिने हो, सकिहाल्छ। त्यो चाहिँ फाइनल अप्सन है। फाइनल अप्सन चाहिँ हामीले प्रयोग गर्नु नपर्ने भयो साथीहरू। यहाँनिर पावर आइसकिसक्यो, तार सब ठिक छ है। अब यहाँनिर अर्काको जग्गाबाट ल्याएको छ, त्यो चाहिँ पछि मिलाउँछन्। आजको लागि फर्स्ट वर्क पनि कम्प्लिट भयो हाम्रो, बनाइदिइसक्यौँ, बनिसक्यो, चलिसक्यो। अब भने हामी फेरि अर्कोतिर लाग्छौँ काम गर्नै। राजा ल्याउनुपर्छ भन्ने पार्टी हेर्नुहोस् है, राष्ट्रिय प्रजातन्त्र पार्टी। टेम्पोवाला दाजु चाहिँ पुरा राजा चाहने व्यक्ति हुनुहुँदो रहेछ है, एक्लैले आएर यहाँ स्टिकर टालिदिनु भयो, अनि यहाँनिर पनि टालिदिनु भयो। हेर्नु त, चुपचाप आउनुभयो, टालिदिनु भयो, चलिदिनु भयो। अब अहिले नेपालको सन्दर्भमा त केही भन्ने क्या साथीहरू, अब कतिले घन्टीको समर्थन गरिरहेछन्, कतिले माटोको, अब कतिले अरू अरू पनि गरिरहेछन्, कतिले राजा चाहिन्छ पनि भनिरहेछ है। देशमा चाहिएको चाहिँ के हो त, कमेन्ट गर्नुहोस् है। अनि जनताहरूको माझमै पनि तछाड मछाड भनाभन भइरहेको देख्छौँ। कतिले भन्छन् अब की बार बालेन सरकार, कतिले भन्छ अब की बार हर्क सरकार, कतिले भन्छ गगन सरकार। अनि तपाईँहरू के भन्नुहुन्छ त, कसको सरकार भयो भने राम्रो? अझ कतिले चुनाव प्रचार गरिरहेछ, घर घरमा म ग्यास चुल्हा, ग्यासको पाइप जोडिदिन्छु। कतिले भनिरहेछ फ्री टिकट फ्री भिजा, विदेश पढ्नु जानेछौ, यसरी चुनाव प्रचार गरिरहेछ। र कतिले भने देशमा विकास गर्छौँ भनेर चर्चा गरिरहेछ, चुनाव प्रचार गरिरहेछ। तपाईँहरूलाई यी व्यक्तिहरूमध्ये को चाहिँ मन पर्यो? बालेन भए एक, दोस्रोमा केपी बा भए, केपी बाजे भए, तेस्रोमा हर्क साम्पाङ, जसले चाहिँ देशमा विकास गर्छु भनिरहेछ। को मनपर्छ कमेन्ट गर्नुहोस् है। आज फेरि 9 बजे मिटिङ भनेर खानासाना नखाइकन आएको है साथीहरू, भोक लाग्नु थालिसक्यो है। यहाँनिर पहिलो काम चाहिँ सक्यो, दोस्रो पनि आइसकिसक्यो, तर अब भोक लाग्नु थालिसक्यो। खाना खाने बेला हो नि त, 12 12:30 हुन आँटिसक्यो। अब यतिखेर त खाना खाने टाइम हो, भोक लाग्यो कि। अब खाना खानु जाऊँ कि कामतिर जाऊँ कि, के गरौँ के गरौँ, अल्लमल्ल परिरहेको छु कि। अब दाइ यहाँ टुसुक्क बसेर काम एक्सेप्ट गरिसक्नुभयो, अर्को कामतिरै लाग्ने हो कि। घन्टी बजिसक्यो क्या कामको हाम्रो, त्यही भएर कामतिरै लाग्नु बेस्ट हो। खाना भन्ने कुरा खाँदै गर्नुपर्छ, एकछिनमा खाँदा नि हुन्छ। लाग्दिएको ल साथीहरू, अब ओह्रालै ओह्रालो, हामी अहिले माथि छौँ, अब तल जानुपर्ने भएको छ, जान्छौँ ल। अल राइट साथीहरू, हामीहरू अर्को वर्क लोकेसनमा आइपुग्यौँ है। यहाँनिर भनेको चाहिँ तार बटारिएको छ, कहाँनिर हेर्नुपर्ने छ। काम गर्नलाई झाडीतिर लाग्यो है साथीहरू। हेर्नु त फुलबारी घारी मेन रोडमा काम गर्नुपर्ने छ। अब पोल चढ्नु लाग्छु म। एउटा पोल हेर्ने काम चाहिँ कम्प्लिट गरिदिइसकेँ है साथीहरू। मेन रोडमा काम गर्दैछु, गाडी आएको आएकै गर्छ है। अब दोस्रोतिर जाँदैछु, माथितिर जाँदैछु क्या, माथिबाट ल्याएर रहेछ केटाहरूले। अब हेर्नै पर्यो होइन, बिग्रेको त बनाउनै पर्यो। दोस्रो काम पनि कम्प्लिट भयो त साथीहरू, लाग्दिएको म चाहिँ पोलबाट झरिहरि। अब भने चाहिँ ढिलो नगरिकन नेट जोड्नुतिर लाग्यौँ त दाजुभाइ। अब बाइकमा यात्रा उकालो फेरि।
धरान 16 काम गर्ने लोकेसनमा चाहिँ आइपुग्यौँ हामी दाजुभाइ है। यहाँनिर नेट जोडिदिनु भनेर आएको, तर माथिल्लो घरदेखि तल्लो घरमा चाहिँ पुरानै नेट सार्नुपर्ने रहेछ। अनि त्यो पुरानो ठाउँमा चाहिँ नयाँ जोड्नुपर्ने रहेछ क्या। फेरि उहाँ चाहिँ बाहिर हुनुहुँदो रहेछ क्या साथीहरू। त्यही भएर एकछिन टाइम भयो। अब म चाहिँ खाना खाएर आउँछु ल। खाना खान लागेको हेर्नु त, कराईमै, कराई पनि सानो छ फेरि। बुढीले कराईमै पस्किदिरहेको के खाना मेरो लागि। खानै पऱ्यो अब। खाएँ ल। अल राइट मेरो प्रिय साथीहरू, यहाँको नेट जोड्ने काम भने कम्प्लिट भइसक्यो है। नेट विथ टिभी पनि जोडिदिउँ अनि यहाँनिर हामीले यता माथिको नेटलाई तल पनि सारिदिउँ। अब भने फेरि हामी अर्कोतिर लाग्छौँ है त, अर्को कामतिर लाग्छौँ, त्यतै भेटौँ है त, हुन्न? फेरि अर्को काम पनि सक्यो है त साथीहरू। अब चाहिँ खाजा खानु चल्दिएको ल, खाजा टाइम हो नि त, 3 बजिसक्यो। अघि नै त्यत्रो कराईमा भात खाएर फेरि खाजा पनि खाइयो क्या साथीहरू। अब फेरि कामतिर लाग्यौँ। We are back in another location. यहाँनिर हामी 6G लाउँछौँ। दाजुभाइ भिजिट गर्दै गर्दै कल्याण चोक छेउमा आइपुगिसक्यौँ है यहाँनिर काम गर्नलाई। यहाँनिर पनि हामीलाई चाहिँ एकदमै सजिलो काम छ है, राउटर चेन्ज गर्नु मात्रै। यहाँनिर चाहिँ अफिसबाट कल गरेको रहेछ अङ्कललाई, अनि मजाले बुझाइदिएको रहेछ, बुझाइदिएको अब चेन्ज गर्छौँ है त। 6G router setup complete. यहाँनिर राउटर चाहिँ पहिला चाहिँ 5G थियो है, अहिले चाहिँ 6G ढ्याक्क बस्यो। हेर्नु त कति मजाको, कति राम्रो देखिन्छ। 6G device छ भने तपाईँहरूले पनि लगाउन सक्नुहुन्छ है। अल राइट साथीहरू, फेरि यहाँको काम पनि सक्यो है त। अब अर्कोतिर लाग्यौँ। Now we are in Mangalbare Chowk. यहाँनिर काम गर्नु ठ्याक्कै आइपुग्यौँ हामी। 6G router setup again complete. यहाँनिर मङ्गलबारेमा चाहिँ यो सूर्यको प्रचार गर्दै भोट माग्नुको लागि टेम्पूमा आएको रहेछ है। अनि यहाँनिर बच्चाले हेर्नु न, दुईजना बच्चाले भोट केमा माटोमा भन्दैछ क्या। अल राइट साथीहरू, now we are back in another location for today's last work है त। अन्तिम काम गर्न आएको छौँ। 5:30 भइसकेको छ अहिले समय भने। घाम भने डुबिसकेको अवस्था छ है, पुरा रातो भइसकेको छ। अनि अन्तिम कामको लागि हामी धरान 17 आएको छौँ। काम गर्नतिर लाग्यौँ है त। यहाँनिर चाहिँ यो पोलदेखि सिधा यता घरमा लगाएको रहेछ है। अनि अब चाहिँ यहाँदेखि क्रस गर्नुपर्ने भएको छ हामीले। ठ्याक्कै क्रस गर्ने सकिगयो काम। यहाँनिर पोलमा बाँध्ने काम पनि कम्प्लिट भयो हेर्नु त, सिधा पारीदेखि ल्याइदिएको भइहाल्यो। All right my dear boys and girls, my friends, यहाँनिरको अन्तिम काम पनि सक्यो है त। यहाँनिर तार मिलाउनु मात्रै थियो, हामीले मिलाइदिइसक्यौँ है। अब फेरि अझै अर्कोमा जानु भन्दैछ क्या अफिसकाहरूले। गाह्रो गाह्रो हुँदैछ है, 6 बज्नु लागिसक्यो, अर्कोमा जानु भन्दैछ है। अब राति भएपछि चाहिँ के आँखा बाल्ने हो, आँखा बल्छ बल्दैन नि यार, कस्तो नबुझेको के तेरिका। आजको लागि अन्तिम काम भनेको साथीहरू नहुने नै भयो क्या, जानै पर्ने भयो। सो अब बेलुका बेलुका भए पनि लाग्दिएको हो त हामी बाटो त्यहाँ गर्छौँ, त्यसपछि चाहिँ सकिँदैन। बल्लले फाइनल वर्क डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ है। This is the final work destination. अँधेरो भइसकिसक्यो है, माछा भौडी आइपुगेका छौँ काम गर्नलाई र नेट जोड्नु छ क्या यहाँ। अहिले चाहिँ बल्लले आइपुग्यो क्या लोकेसन। अघि चाहिँ माछा भौडी भनेर माछा भौडी कुद्यो, अहिले राँगा चोक आइपुग्यो क्या धरान 10। हेर्नु त अँधेरो पुरै भइसकिसक्यो है, अन्तिम काम गर्नु छ, अझै पोल चढ्नु छ हामीले। ल त साथीहरू, यहाँनिर हाम्रो काम सुरु, बट्टा भेरिफाई सुरु, पोल चढ्नु पनि सुरु है त। रातको समयमा अब पोल चढ्ने हो, रात परेर आँखै देखिँदैन है साथीहरू। यस्तो अवस्थामा पोल चढेर काम गर्नु परिरहेछ। अनि यस्तो अवस्थामा काम गर्दा, पोलको काम गर्दा जोखिम लाग्छ लाग्दैन तपाईँहरूलाई? कमेन्ट गर्नुहोस् है। पोलको काम सकिन लाग्यो अब। अब भने चाहिँ रातको समयमा पोल बिनाको ठाउँमा हावामा झुन्डिनु पर्ने अवस्था छ है। हेर्नु त, तारमा लट्काइदिरहेको छु सिँढीलाई। दाइले यसरी थाम्नुहुन्छ, म माथि गएर तारमा बाँधिदिने है साथीहरू। अल राइट साथीहरू, तार तान्ने काम चाहिँ कम्प्लिट गरियो है फाइनल्ली। अब भने भित्रको काम मात्रै छ, बाहिरको काम चाहिँ सक्यो। अल राइट, हाम्रो राउटर सेटअप पनि कम्प्लिट भयो है त। 7 नै बज्यो नि हौ साथीहरू यार, काम सघाउँदा ओर्दा त यहाँको काम चाहिँ सक्यो। अब हामी पनि निक्लेको है त। भोलि नयाँ भिडियोको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ है त गाइजहरू। आजलाई बाई बाई।